आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज असार 4 गते बिहिबार, आज दिनभर कहाँ के भए? प्रधानमन्त्री बालेन शाहले किन दिएनन् सांसदहरूको जवाब? प्रधानमन्त्री बालेन शाह संसदमा उपस्थित नहुँदा श्रम संस्कृति पार्टीले मचायो हंगामा। रक्षा मन्त्रालयको बजेट पुस्तिका नपाएको भन्दै हर्क साम्पाङले संसदमै ढोल पिटे। विपद न्यूनीकरण तयारी बैठकमा गृहमन्त्री सुदन गुरुङले भने हेलिकप्टर चढेर राज्यको सम्पत्ति दुरुपयोग गर्दैन, कुनै हालतमा गर्दैन। ग्यारेन्टीका साथ भन्छु, 15 वर्ष अर्थतन्त्र सुध्रिनेवाला छैन। महावीर पुनको ठोकुवा। पूर्वाधारको बजेट नै नबुझ्ने गरी बनाएका थियौँ, भौतिक पूर्वाधार लम्सारको भनाई। शिक्षा क्षेत्रको लगानी वृद्धि गर्न सरकार प्रतिबद्ध रहेको मन्त्री सस्मित पोखरेलको भनाई। एकाएक तारिक बुझ्न काठमाडौँ जिल्ला अदालत पुगे रवि लामिछाने। रवि लामिछाने एकपछि अर्कोबाट सङ्गठित अपराधबाट मुक्त हुँदै सांसद हर्क साम्पाङको लाइसेन्स स्वत रद्द, करिब 10 वर्षदेखि नवीकरण नगरेको खुलासा। सम्पत्ति शुद्धिकरणको डन्डा चल्ने डरले थर्कमान देउबा दम्पति पक्राउ नपर्ने लिखित आश्वासन माग्दै। पासपोर्ट काण्डमा पनि आर्जु राणाको नाम मुछियो, 3 दिनभित्र उपस्थित हुन अदालतको आदेश। यसबारेमा पनि जानकारी। करका दर हेरफेर गर्ने स्वर्णिम वाग्लेको अर्थतन्त्रले कस्तो सन्देश दिँदैछ? रासोपाको महाधिवेशनमा सहभागी हुने प्रतिनिधिका अन्तिम नामावली तयारी, बालेन शाह सहभागी नहुने सम्भावना। एमाले अध्यक्ष केपी शर्मा ओली र गगन कुमार थापालाई विशिष्ट अतिथिको निम्तो, के जालान् त यी दुवै नेता? यसबारेमा पनि जानकारी। जीवीरालाई किन पक्राउ गर्न सक्दैन बालेन सरकार? प्रधानमन्त्री कार्यालय र रक्षा मन्त्रालयको बजेटबारे प्रधानमन्त्री बालेन शाहले संसदमा जवाफ नदिएपछि हंगामा। श्रम संस्कृति पार्टीको कब्जामा संसद बैठक, सभामुखको चेतावनी पनि हाइलकाइल। नेकपामा खैरा बैरा प्रचण्डप्रति झलनाथ खनाल सशङ्कित। एनसेलका विदेशी उच्च अधिकारीहरू भाग्दै करिब 15 अर्ब डुब्ने जोखिममा नेपालका ब्याङ्कहरू टाट पर्दै। रासोपाको महाधिवेशन उद्घाटन सत्रमा सम्बोधनका लागि विदेशी पाहुना पनि सहभागी हुने। यसबारेमा पनि विशेष अपडेट। पासपोर्ट ठेक्का प्रकरणमा आर्जु राणा पनि तानिन्, छोरा पनि तानिँदा तनाव सिर्जना। प्रधानमन्त्रीको तर्फबाट संसदमा अर्थमन्त्रीले दिए जवाब, चित्त बुझ्दो नभएको भन्दै हंगामा। नक्कली भुटानी शरणार्थीमा को को पर्दैछन् पक्राउ? र दरबार हत्याकाण्डको फाइल कहिलेबाट खुल्दैछ? गृहमन्त्री धारणा यस्तो। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्कराज साम्पाङ राईले प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्ति राष्ट्रघाती भएको टिप्पणी गर्दै त्यसलाई तत्काल संसदको रेकर्डबाट हटाउन र प्रधानमन्त्री स्वयंले सदनमा उपस्थित भएर सच्याउनु पर्ने माग गरेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले नेपालमा रहेका भुटानी शरणार्थीहरूले भोगिरहेको मानवीय समस्याप्रति समेत सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। उनले भने, प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति अविलम्ब रेकर्डबाट हटाइनुपर्छ भन्ने माग हामीले निरन्तर उठाइराखेका छौँ, तर त्यसको सुनाइ भएको छैन। यसले सदनको गरिमा बढाएको छैन। उक्त राष्ट्रघाती अभिव्यक्ति प्रधानमन्त्रीले आफ्नै मुखबाट सच्याउनुपर्छ भन्ने हाम्रो माग यथावत छ। दशकौंदेखि शरणार्थी जीवन बिताइरहेका नक्कली भुटानी शरणार्थीका भुटानी नागरिकहरूले आफ्नो स्वदेश फिर्ती वा तेस्रो मुलुकमा रहेका परिवारका सदस्यहरूसँग पुनर्मिलनको माग गरिराखेको उल्लेख गर्दै उहाँले यस विषयमा सम्बन्धित मन्त्रालयले विशेष गम्भीरता देखाउनु पर्नेमा जोड दिएका छन्। आफ्नो राष्ट्र छोडेर शरणार्थीका रूपमा बाँच्न बाध्य मानिसहरूका लागि पनि हामीले सोच्नुपर्छ। उनीहरूलाई कि स्वदेश फिर्ता पठाउने पहल गरियोस्, होइन भने परिवार मिलनका लागि अन्य राष्ट्र पठाउने व्यवस्था मिलाइयोस्। रक्षा मन्त्रालयको छलफलमा विभागीय मन्त्री नै अनुपस्थित भएको र मन्त्रालयको बजेट पुस्तिका रेड बुक समेत उपलब्ध नगराइएको भन्दै उनले कडा आपत्ति जनाएका छन्। मन्त्रालयको खर्च विवरण समावेश भएको उक्त पुस्तक सांसदहरूलाई किन वितरण गर्ने भन्दै उनले सभामुख मार्फत सरकारको कडा आलोचना गरेका छन्। सरकारले प्रतिपक्षी दलहरूलाई हेप्न खोजेको भन्दै उनले कुनै पनि हालतमा यस्तो मान्य नहुने चेतावनी समेत दिएका छन्। पछिल्लो समयमा हर्क साम्पाङले एकपछि अर्को गर्दै फन्डा गरिराखेका छन्। यता भने हर्क साम्पाङको लाइसेन्स स्वत रद्द, करिब 10 वर्षदेखि नवीकरण नगरेको खुला भएको छ। प्रतिनिधि सभा सदस्य तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको सवारी चालक अनुमति पत्र लाइसेन्स स्वत रद्द भइसकेको तथ्य सार्वजनिक भएको छ। यातायात व्यवस्था कार्यालय इटहरीको अभिलेख अनुसार साम्पाङले 2071 सालपछि आफ्नो लाइसेन्स नवीकरण नगरेको र 2073 पुसमै म्याद सके पनि हालसम्म नवीकरण नगरेको पाइएको हो। सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार तोकिएको समयभित्र नवीकरण नभई लाइसेन्स स्वत रद्द हुने व्यवस्था छ। करिब 10 वर्षदेखि नवीकरण नगरेको विषयमा प्रहरीले थप छानबिन गरिराखेको जनाएको छ। ट्राफिक प्रहरी कार्यालय इटहरीले यसअघि पनि मोटरसाइकल चलाउने क्रममा नियम उल्लङ्घन गरेको भन्दै उनलाई कारबाही र जरिवाना गरिसकेको थियो। लाइसेन्स बिना सवारी चलाउनु गैरकानुनी हुने भएकाले यस घटनाले कानुनी प्रक्रिया र जिम्मेवारबारे थप बहस सिर्जना गरिदिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले सङ्घीय निजामती सेवामा व्यापक सुधारको तयारी स्वरूप करिब 15,000 कर्मचारीलाई एकैपटक अवकाश दिने योजना अगाडि सारेको छ। सङ्घीय निजामती सेवा ऐनको प्रस्तावित मस्यौदामा 55 वर्ष उमेर पुगेका वा 30 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीलाई अनिवार्य अवकाश दिने व्यवस्था राखिएको छ। प्रस्तावित व्यवस्था लागू भएमा ठूलो सङ्ख्यामा कर्मचारीले एकैपटक सेवा छाड्नुपर्नेछ। त्यसपछि बाँकी तथा नयाँ नियुक्ति हुने कर्मचारीका लागि अवकाश उमेर सीमा 60 वर्ष कायम गर्ने तयारी गरिएको बताइएको छ। सरकारले यस कदमलाई प्रशासनिक सुधार, कर्मचारी संरचना पुनर्गठन तथा युवालाई अवसर प्रदान गर्ने नीतिका रूपमा व्याख्या गरेको छ। तर कर्मचारी वृत्तमा भने यसले व्यापक बहस र चासो उत्पन्न गरेको छ। सरकारले नयाँ आर्थिक वर्ष सुरु हुनु अघि नै अध्यादेश मार्फत ऐन ल्याउने तयारी गरिरहेको चर्चा छ। संसदबाट विधेयक पारित हुन समय लाग्न सक्ने भएकाले अध्यादेशको विकल्पमा सरकार अगाडि बढ्न सक्ने बताइएको छ। एकपटक ठूलो सङ्ख्यामा कर्मचारीलाई अवकाश दिँदा सञ्चित बिदा, उपचार सुविधा तथा अन्य सेवा सुविधा बापत राज्यकोषबाट करिब 25 अर्ब रुपियाँ खर्च हुन सक्ने अनुमान गरिएको छ। प्रस्तावित व्यवस्थाले सचिव तहका कर्मचारीलाई समेत प्रत्यक्ष असर पार्नेछ। उमेर वा सेवा अवधिको मापदण्ड पूरा गरेका धेरै वरिष्ठ कर्मचारी एकैपटक अवकाशमा जान सक्ने अवस्था रहेको छ। सरकारको योजना अनुसार अवकाशमा गएका कर्मचारीका दरबन्दी खारेज गरिनेछ। यसबाट सङ्घीय प्रशासनमा कर्मचारी सङ्ख्या हालको करिब 50,000बाट घटेर 30 देखि 35,000को हाराहारीमा सीमित हुन सक्ने अनुमान गरिएको छ। सरकारले यसलाई छरितो, प्रभावकारी र युवा मैत्री प्रशासन निर्माण गर्ने अवसरका रूपमा लिएको छ। तर आलोचकहरूले अनुभवी तथा प्राविधिक दक्षता भएका कर्मचारीलाई एकैपटक हटाउँदा सेवा प्रवाह र प्रशासनिक कार्य सम्पादनमा असर पर्न सक्ने चिन्ता व्यक्त गरेका छन्। यदि प्रस्तावित व्यवस्था कार्यान्वयनमा आयो भने यो नेपालको निजामती प्रशासनको इतिहासकै सबैभन्दा ठूलो संरचनागत परिवर्तनमध्ये एक हुने देखिएको छ। तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विद्युतीय मेसिन रिडेबल पासपोर्ट ई पासपोर्ट खरिद प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व परराष्ट्र मन्त्री डा आरजु राणा देउवालाई बयानका लागि 3 दिनभित्र उपस्थित हुन पुर्जी काटेको रहस्य सार्वजनिक भएको छ। तर हालका हाल हङकङमा रहेकी आरजु राणाले आफू विदेशमा रहेकाले तोकिएको समयभित्र उपस्थित हुन नसक्ने जानकारी इमेल मार्फत गराएकी छन्। अख्तियार उच्च स्रोतका अनुसार तत्कालीन विभागीय मन्त्रीको हैसियतमा राणासँग सोधपुछ गर्न आयोगले पत्र पठाएको हो। उनले भने स्वदेश फर्किएपछि मात्रै आयोगमा उपस्थित हुन सक्ने जवाब फर्काएकी छन्। स्रोतका अनुसार सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा परराष्ट्र मन्त्रालयका सचिव, राहदानी विभागका महानिर्देशक तथा निर्देशकलाई बोलाएर कडा सोधपुछपछि अख्तियार लगाएर पक्राउ गरिएको थियो। त्यसको भोलिपल्ट नै राणालाई पत्र पठाउन प्रधानमन्त्रीको सचिवालयले अख्तियारमाथि दबाव सिर्जना गरेको दावी गरिएको छ। रोचक पक्ष के छ भने प्रारम्भिक अनुसन्धानका क्रममा राहदानी छपाई प्रक्रियासँग सम्बन्धित निर्णयमा तत्कालीन विभागीय मन्त्रीको प्रत्यक्ष संलग्नता पुष्टि हुने कुनै हस्ताक्षरयुक्त कागदास फेला नपरेको निष्कर्ष यसअघि नै निकालिएको बुझिएको छ। यसअघि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट समेत देउबा दम्पतिलाई केन्द्रमा राखेर अनुसन्धान अगाडि बढाइएको भए पनि मुद्दा दायर गर्न पर्याप्त प्रमाण नपुगेपछि प्रक्रिया अगाडि बढ्न सकेको थिएन। स्रोतका अनुसार देउबा दम्पति साउन 28 गतेभित्र स्वदेश फर्किने तयारीमा रहेको बेला यी पासपोर्ट प्रकरणलाई पुनः सक्रिय बनाइएको हो। यही पृष्ठभूमिमा आरजु राणा देउबालाई बयानका लागि बोलाउने निर्णय भएको र त्यसका लागि अख्तियारलाई समेत दबाब दिएको स्रोतले बताएको छ। यद्यपि प्रधानमन्त्री कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस विषयमा औपचारिक प्रतिक्रिया भने अहिलेसम्म दिएको छैन। आरजु राणा स्वदेश फर्किने तत्काल कार्यतालिका नभएको समेत आरजु राणाका स्वकीय सचिवले बताएका छन् र आरजु राणा आफैले पनि इमेल मार्फत तत्काल स्वदेश फर्किन नसक्ने उनको भनाइ छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभामा आज बजेटमाथिको मन्त्रालयको छलफल सकिएपछि विनियोजन विधेयक 2083 पारित गर्ने तयारी गरिरहँदा रक्षा मन्त्रालयको बजेट सम्बन्धी रातो किताब सांसदहरूलाई उपलब्ध नगराएको भन्दै संसदमा प्रश्न उठेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले बिहानसम्म पनि रक्षा मन्त्रालयको खर्च विवरण पुस्तिका प्राप्त नभएको भन्दै सरकारसँग स्पष्टीकरण माग गरेका थिए। उनले रक्षा मन्त्रालयको बजेट पुस्तिका किन उपलब्ध गराइएन भन्ने विषयमा जवाब दिनुपर्ने उनको माग थियो। आजको बैठकमा प्रधानमन्त्री सहित विभिन्न मन्त्रीहरूले मन्त्रालयगत बजेटमाथि उठेका प्रश्नहरूको जवाब दिने कार्यक्रम रहेको थियो। त्यसपछि विभिन्न मन्त्रालयका खर्च कटौती प्रस्तावहरू निर्णयार्थ प्रस्तुत गरिने कार्यक्रम थियो। 20वटा खर्च कटौती प्रस्तावमाथि निर्णय भएपछि विनियोजन विधेयक 2083 का दफाहरू पारित गर्ने र अन्त्यमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। श्रम संस्कृति पार्टीले भने सरकारले लाचारीपनले बजेट ल्याएको र गरिबलाई हेप्न खोजेको भन्दै र गरिबलाई झन गरिब पार्ने तरिकाले जुन बजेट ल्याएको छ यसको कुनै पनि हालतमा आफूहरूले मान्यता दिन नसक्ने भन्दै आक्रोश पोखेका थिए। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले भित्र पार्टी पुनर्गठनका लागि सुझाव सङ्कलन समिति नै बनाएर बहस भइरहँदा नेपाली कम्युनिस्ट पार्टी नेकपा भित्र पनि विवाद चर्किएको छ। नेता झलनाथ खनालले पार्टी नेतृत्व पुष्पकमल दाहाल प्रचण्डप्रति असन्तुष्ट जनाउँदै झलनाथ खनालले प्रचण्डको नियतमाथि नै प्रश्न उठाएका छन्। गत भदौको युवा पुस्ताको आन्दोलनबाट सत्ताच्युत भई गत फागुन 21 गतेको निर्वाचनबाट तेस्रो दलमा खुम्चिएको नेकपा एमाले बीच यतिबेला पार्टी पुनर्गठनको बहस तीव्र छ। पार्टी पुनर्गठनका लागि नेकपा एमालेमा नेता कार्यकर्तासँग सुझाव सङ्कलन भइरहँदा नेपाली कम्युनिस्ट पार्टी नेकपामा पनि विवाद चर्किन थालेको छ। नेकपाका नेता झलनाथ खनालले पार्टी नेतृत्व एवं नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डको नियतमाथि प्रश्न उठाउँदै 36 बुँदे असन्तुष्ट जाहेर गरेका छन्। भदौ 23 का जेनजी आन्दोलनपछि गत वर्ष 19 कार्तिकमा तत्कालीन नेकपा एकीकृत समाजवादी र तत्कालीन माओवादी केन्द्रबीच एकता भई नेपाली कम्युनिस्ट पार्टी गठन भएको थियो। पार्टी एकतापछि प्रचण्ड संयोजक बनाइँदा माधवकुमार नेपाल सह संयोजक रहेका थिए। यद्यपि पार्टी एकता भएको 7 महिना पुग्न लाग्दा पनि खनाल भने जिम्मेवार विहीन छन्। यतिका समयसम्म पनि आफूलाई जिम्मेवार विहीन बनाइएको भन्दै झलनाथ खनालले प्रचण्डमाथि गम्भीर असहमति जाहेर गरेका छन्। उनले पार्टी संयोजक प्रचण्ड र सहसंयोजक माधवकुमार नेपाललाई वैचारिक विचलनकै आरोप लगाएका छन्। वैचारिक विचलन र पार्टी नेतृत्वको नियतमाथि नै प्रश्न उठाउँदै खनालले 36 बुँदे असहमति पत्र नै जारी गरे पनि नेकपामा तरङ्ग मचिएको छ। यसअघि नेकपा यसमा हुँदा पनि झलनाथ खनालले नेता माधवकुमार नेपालसँग वैचारिक विमति राखेका थिए। जनताको बहुदलीय जनवाद जबजमै खनालले असन्तुष्ट जनाएका थिए। पार्टीमा वैचारिक फरक मत दर्ज गर्दै आए पनि पार्टीको सम्मानित नेता रहेका झलनाथ खनालले पछिल्लो समय भने नेपालको राजीनामा नै मागेका थिए। जेनजी आन्दोलनपछि रामकुमारी झाँक्री लगायतका नेताहरूलाई कारवाही गरिएपछि त्यसको प्रतिरक्षा गर्दै झलनाथ खनालले नेपालको पार्टी अध्यक्षबाट राजीनामा माग गरेका थिए। नेता नेपाल पतञ्जलि जग्गा प्रकरणमा मुछिएका कारण पनि उनले राजीनामा दिनुपर्ने मत तत्कालीन नेकपा यसमा तर रहेको थियो, तर नेपालले भने राजीनामा दिएनन्। त्यही मौकामा तत्कालीन माओवादी केन्द्रसँग पार्टी एकता गरी नवगठित नेकपाको सहसंयोजक बने। एकता अघि नेकपा यसका सम्मानित नेता झलनाथ खनाल भने अहिलेसम्म पनि नेकपाको कुनै जिम्मेवारमा छैनन्। पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनालले पार्टी एकताको 7 महिनापछि वैचारिक असहमति दर्ज गरेका छन्। उनले पार्टी एकता हुनु अघि प्रचण्ड र आफूबीच भएको सैद्धान्तिक सहमतिको पनि उल्लङ्घन भएको आरोप लगाएका छन्। मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्ने र वैज्ञानिक समाजवादको लक्ष्य राख्ने प्रचण्डसँग सहमति गरे पनि ती सिद्धान्तबाट प्रचण्ड विचलित भएको झलनाथको खनालको भनाइ छ। यसले गर्दा पनि यतिखेर निकै ठुलो तनाव सिर्जना भएको उनको दावी छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले देशसँग पिरती लगाउँदा आफू मन्त्री बन्न पाएको बताएका छन्। बिहिबार प्रतिनिधिसभा बैठकमा आफ्ना मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उनले उक्त टिप्पणी गरेका हुन्। सुरुमा गाउँसँग भएको पिरती जिल्ला हुँदै देशसँग परिणत भएर आफू सांसद मन्त्री भएको मन्त्री महावीर पुनको भनाइ छ। सुरुमा एकैचोटि देशसँग बसेको होइन, त्यो चाहिँ गाउँसँग बस्यो। म अमेरिकाबाट यसो घुम्न आएको मान्छे त्यहाँ गाउँसँग पिरती बस्यो, गाउँबाट जिल्ला, जिल्लाबाट अरू जिल्ला हुँदै देशसँग पिरती बस्यो। त्यसैले अहिले जोगी भए, पक्का जोगी हो, म चाहिँ जोगी हो, व्यवहारिक रूपमा पनि म जोगी नै हो। उनले भने आफूलाई जोगी भन्दा हुने बताएका छन्। उनले आफू मन्त्री भएपछि जोगी भएको अनुभूति भएको पनि संसदमा सुनाएका छन्। एउटा गीत छ, म त यस्तो होइन दाई, पिरतीले जोगी बनायो, यो पहिलातिरको समयमा गाइन्थ्यो यो गीत। अब म पनि त्यस्तो सांसद हुने मन्त्री हुने मान्छे त होइन, तर पिरतीले मलाई सांसद र मन्त्री बनाएको हो। एउटा लामो कहानी छ, पिरती मेरो कसरी कोसँग बसेर म जोगी भएँ भन्ने कुरा आयो क्या, र मन्त्री भएँ भन्ने कुरा पनि आयो। मेरो पिरती खासमा देशसँग बसेको हो। मन्त्री महावीर पुनले पिरतीले जोगी बनाएको गीतको स्मरण गराउँदै उनले आफू व्यवहारिक रूपमा सोही गीतले भने जाई जोगी भएको स्पष्ट पारेका छन्। देश विकासको लागि अब कुनै पनि हालतमा कुनै पनि हालतमा सबै एकजुट भएर अगाडि लाग्नुको विकल्प नभएको बताएका छन्। देशलाई अब निकै ठुलो फड्को मारेर अगाडि लैजानुपर्ने उनको भनाइ छ। महावीर पुनले प्रधानमन्त्री बालेन शाहले IT र एआई सम्बन्धी सबै जिम्मेवार आफू मातहत राखेको गुनासो समेत गरेका छन्। आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक विनियोजित बजेटमाथि प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उनले यस्तो गुनासो गरेका हुन्। प्रधानमन्त्रीले IT सम्बन्धी एआई सम्बन्धी सबै जिम्मेवारी पहिले सञ्चार मन्त्रालयमा थियो, अहिले त्यहाँबाट तानेर आफू मातहतमा राख्नु भएको छ र उहाँले यो मात्रै गर्ने होइन, हामी सबैले मिलेर गर्नुपर्ने हो, मन्त्री पुनले भने। तथापि सरकारको मुख्य उद्देश्य नै एआई आइटीलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर प्रयोग गरेर अगाडि बढाउने भन्ने बारे रहेको बताएका छन्। प्रविधि तथा नवप्रवर्तन मन्त्रालय नयाँ मन्त्रालय हो। यो मन्त्रालयलाई सरकारले आगामी आर्थिक वर्षका लागि कुल बजेटको 1% रकम विनियोजन गरेको छ। यसको रकम 4 अर्ब रहेको प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले जनाएका छन् र पूर्ण रूपमा जिम्मेवारमा रहेर आफूले यो मन्त्रालयलाई सम्हाल्ने र देशलाई नयाँ दिशातर्फ अगाडि लैजान आफू हरसम्मत तयारी सूचीमा रहेको बताएका छन् र देशलाई अगाडि बढेको हेर्न चाहने युवाहरूले सबैले अब देशको बागडोरलाई आफ्नो घर सरह मान्नुपर्ने बताएका छन्। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले यस वर्षको मनसुनजन्य विपदमा मन्त्रीको निरीक्षणभन्दा जनताको सुरक्षाका लागि ध्यान दिएको बताएका छन्। त्यसका लागि हेलिकप्टर खटाउनेदेखि मोबाइल एप मार्फत पहिरोग्रस्त क्षेत्र पहिचान गर्ने लगायतका काम हुने गृहमन्त्री सुदन गुरुङको भनाइ छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट बाहिरिने क्रममा पत्रकारसँग कुरा गर्दै मन्त्री सुदन गुरुङले सो जानकारी गराएका हुन्। उनले भने, हाम्रो लाइनी मिनिस्ट्रीले एउटा एप बनाउनु भएको छ, डोजरहरू कहाँ कहाँ छ भन्ने हामीलाई ठ्याक्क थाहा हुन्छ। यदि त्यो एरियामा रेस्पोन्स गर्नु पर्यो भने तुरुन्तै बाटो खुलाउने हिसाबले हामीले एउटा एप डेभलप गरेका छौँ। विगतमा आफू पनि विपदका बेला उद्धार तथा राहतमा खटिएको जानकारी दिँदै उनले विगतको सरकारबाट भएका कमी कमजोरी यसपटक नहुने जिक्र गरेका छन्। कुनै पनि नागरिकलाई विगतमा जस्तो धेरै समय सडकमा रोकिन नपर्ने गरी सकेसम्म राम्रो काम गर्न कोसिस गरिराखेका छौँ, गृहमन्त्री सुदन गुरुङले भने। पछिल्लो समयमा सरकारले जुन रफ्तारमा काम गरिराखेको छ त्यसले देशलाई सुशासनतर्फ अगाडि बढाएको र देश पक्कै बन्छ भनेर ढुक्क हुन समेत उनले सबैलाई आग्रह गरेका छन्। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गत वर्षको जेनजी आन्दोलनले नेपालको सत्ता राजनीतिलाई बुझ्ने चस्मा नै बनाइदियो। दशकौंसम्म शक्तिको केन्द्रमा रहेका परम्परागत राजनीतिक दलहरू विस्थापित भए। गत फागुन 21 को निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा नयाँ सरकार गठन भयो। जनताले दिएको असाधारण जनादेशसँगै नयाँ पुस्ता सत्ताको नेतृत्वमा पुग्यो। नेपालभित्र पनि धेरैलाई अस्वाभाविक लाग्ने यो परिघटनाप्रति छिमेकी मुलुकहरू भारत र चीन पनि निकै चनाखो थिए। चनाखो नहुनु पनि कसरी? यसै पनि दिल्ली र बेजिङ लामो समयदेखि नेपाली राजनीतिका परिचित अनुहार, स्थापित दल र परम्परागत कूटनीतिक सम्पर्कसँग अभ्यस्त थिए। नयाँ राजनीतिक शक्ति कस्तो हो? अचानक उदाएको नयाँ नेतृत्वले विदेशी नीति कसरी सञ्चालन गर्छ? राष्ट्रवादको नयाँ भाष्यले छिमेकीसँगको सम्बन्धलाई कसरी प्रभावित पार्छ? नेपालले आफ्नो परम्परागत सन्तुलन कायम राख्छ कि राख्दैन? ध्रुवीकरण ढल्किन्छ कि? यस्ता प्रश्न दुवै राजधानीमा विद्यमान रहेका थिए। परराष्ट्र मन्त्री शिशिर खनालले भारत र त्यस लगत्तै चीनको भ्रमण गरेर ती प्रश्नहरूलाई आश्वस्त पार्ने प्रयास गरेका छन्। जेठ 22 गतेदेखि 24 गतेसम्म भारत र जेठ 31 गतेदेखि 3 गतेसम्म चीनको भ्रमणमा रहेका दुवै मुलुकसँग कुनै ऐतिहासिक सहमति र सम्झौता त भएनन्। लगानीका नयाँ परियोजनाहरूमा पनि अगाडि बढेनन्, तर विश्वास निर्माण गर्न र अन्यल हटाउने प्रयासमा भने खनाल प्रभावकारी बन्न पुगेका छन्। जेनजी आन्दोलन र चुनावपछि बदलिएको नेपाली सत्ता राजनीतिबारे छिमेकमा व्याप्त अनौठो र आशंका चिर्न झलना शिशिर खनालले गरेका दुई भ्रमणको साथ सार मूल त एकै थियो। काठमाडौँ सरकार फेरिएको छ, तर आधारभूत राष्ट्रिय हित फेरिएको छैन। अन्तर्राष्ट्रिय सम्बन्धका प्राध्यापक डा केसीका अनुसार भ्रमण मुख्य रूपमा विश्वास निर्माण गर्ने र छिमेकीहरूका मनमा रहेका आशंकाहरूलाई हटाउन केन्द्रित भएको देखिएको छ। भारत र चीन भ्रमणलाई जोडेर हेर्दा नेपालको परम्परागत राष्ट्रिय नीतिले नै निरन्तरता पाएको देखिन्छ। सरकार गठनअघि नयाँ नेतृत्वले नेपालको कूटनीतिक सन्तुलन बदल्न सक्छ भन्ने अनुमान गरिए पनि व्यवहारमा त्यस्तो देखिएन। यो कुनै ठूलो सम्झौता गर्ने भ्रमणभन्दा पनि नेपालको सन्तुलित र असंलग्न परराष्ट्र नीति यथावत रहेको सन्देश दिने भ्रमण रहेको देखिएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले भारतीय सत्तारूढ दल भाजपाको निमन्त्रणमा 5 दिने भ्रमण गरे लगत्तै परराष्ट्र मन्त्री शिशिर खनाल जेठ 22मा दिल्ली उत्रिएका थिए। लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगका विशिष्ट र प्रभावशाली मन्त्रीहरूलाई भेटेका थिए।
उक्त भेटमा नै सत्तारूढ दलको प्राथमिकता र नयाँ सरकारले राख्ने सम्बन्धबारे दिल्लीलाई जानकारी भइसकेको थियो। तिनै कुरालाई सरकारी च्यानलबाटै राख्ने काम दिल्लीमा परराष्ट्र मन्त्री खनालले गरेका थिए। उक्त भ्रमणमा उनले पहिलो सन्देश नै परम्परागत सम्बन्धहरूको निरन्तरता हुने भन्ने थियो। नेपालमा सरकार परिवर्तन भए पनि विदेश नीतिको आधारभूत दिशा परिवर्तन नहुने सङ्केत दिल्लीलाई आवश्यक थियो। मन्त्री शिशिर खनालको भारतीय विदेश मन्त्री एस जयशङ्करसँगको भेटवार्तामा व्यापार, ऊर्जा, कनेक्टिभिटी, जलस्रोत, खेलकुद र जनस्तरीय सम्बन्धका विषयमा व्यापक छलफल भएको छ। नेपाल भारत सम्बन्धका लगभग सबै कुरा प्रमुख आयामहरूमा समीक्षा गरिएको थियो। तर भारतको भ्रमणको राजनीतिक अर्थ चाहिँ मूल थियो। खनालले भारतका सञ्चार माध्यमहरूसँग समेत अन्तर्क्रिया गर्दै भारत र नेपाल सम्बन्धमा आशंकाहरूलाई कम गर्ने खालका धारणा राखे। उनले कालापानी, लिपुलेख र लिम्पियाधुरामा नेपालको दाबी दोहोऱ्याए, तर समाधानको बाटो संवाद र कूटनीति प्रक्रिया नै नभएको, कूटनीति प्रक्रिया भएको उनले स्पष्ट पारे। प्रधानमन्त्री बालेन शाहले संसदमा नेपाल भारत सीमा विवाद समाधानमा बेलायतको समेत प्रसङ्ग ल्याएर अभिव्यक्ति दिएका थिए। बालेनको उक्त अभिव्यक्तिका कारण भारत नेपाल सीमा विवादमा तेस्रो पक्षको संलग्नता खोजी भएको सन्देश भारतमा गइराखेको थियो। भारतले पनि त्यसलाई नोटिसमा लिएर तत्काल प्रतिक्रिया दियो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले तेस्रो पक्षको संलग्नता अस्वीकार गरे। प्रधानमन्त्रीको अभिव्यक्तिले सिर्जना गरेको आशंकालाई पनि मन्त्री शिशिर खनालले भारतको भूमिकाबाट चिर्ने प्रयास गरेका छन् र अब नयाँ दिशातर्फ देश अगाडि बढ्छ भन्ने आम जनतालाई गम्भीर चासोको विषय समेत बनेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। साउदी अरेबिया जाने श्रमिकबाट सिप प्रमाणीकरण कार्यक्रम एसभीपी का नाममा $100 करिब 15,000 रुपियाँ असुल्ने सरकारले तयारी थालेको छ। काठमाडौँको धापासीमा भारतीय एजेन्टले परीक्षा केन्द्र स्थापना गरी बुधबारबाट कार्यक्रम लागू गर्न खोजे पनि वैदेशिक रोजगारी व्यवसायीहरूको विरोधपछि तत्कालका लागि स्थगित गरिएको छ। साउदी दूतावासले एसभीपी पास नगर्ने श्रमिकको भिसा प्रमाणीकरण नहुने सूचना जारी गरेपछि विवाद चर्किएको हो। वैदेशिक रोजगार व्यवसायी सङ्घले यसलाई श्रमिकमाथि अतिरिक्त आर्थिक भार थोपर्ने प्रयास भन्दै विरोध जनाएको छ। श्रम मन्त्रालयले भने यसबारे आफूहरूलाई पुनर्जानकारी नभएको जनाएको छ। मन्त्रालयका अनुसार नेपाल साउदी श्रम सम्झौता अनुसार यस्ता विषयमा द्विपक्षीय छलफल हुनुपर्ने हो। साउदीले सन् 2021देखि विभिन्न देशका आप्रवासी श्रमिकका लागि सिप प्रमाणीकरण कार्यक्रम लागू गर्दै आइराखेको छ। नेपालमा भने भारतीय स्वामित्वको इन्डस्ट्रियल ट्रेनिङ इन्स्टिच्युट नेपाल प्रणाली मार्फत कार्यक्रम सञ्चालनको तयारी गरिएको थियो। साउदी नेपाली श्रमिकको प्रमुख गन्तव्य पनि हो। वार्षिक करिब 1.5 लाख नेपाली श्रमिक साउदी जाने गरेका छन्। प्रत्येक श्रमिकबाट 15,000 रुपियाँ उठाउँदा वार्षिक 2 अर्ब रुपियाँभन्दा बढी रकम सङ्कलन हुने भएकाले यसमा दलाल र एजेन्टहरूको आर्थिक स्वार्थ रहेको आरोप व्यवसायीहरूले लगाउने गरेका छन्। सरकारले यसमा विदेश जाने श्रमिकहरूबाट पनि यति ठूलो मात्रामा रकम उठाउनु जनतालाई निकै ठूलो भार पुर्याउनु मात्र रहेको आरोप लाग्ने गरेको छ। यसले भने जनतालाई आक्रोशित तुल्याउने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दुई तिहाई नजिकको राजनीतिक समर्थन पाएको सरकारले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले मार्फत सार्वजनिक गरेको आर्थिक वर्ष 2083-84 को बजेटलाई नेपालको आर्थिक नीतिमा एउटा महत्त्वपूर्ण रूपमा मोडको रूपमा हेरिएको छ। पछिल्ला केही वर्षदेखि सुस्ताएको अर्थतन्त्र, खुम्चेको निजी लगानी र घट्दो बजार विश्वासबीच आएको यो बजेटले कर सुधारदेखि प्रशासनिक पुनर्संरचना, ऊर्जा, वित्तीय क्षेत्र र निजी लगानी प्रवर्धनसम्म व्यापक संरचनागत परिवर्तनको सङ्केत गरेको छ। तर महत्त्वाकांक्षी घोषणाहरूको सफलताको मापन कार्यान्वयनले मात्रै गर्ने भएकाले यो बजेट अवसरसँगै ठूलो चुनौतीको घेरामा पनि देखिएको छ। 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँको बजेटमा चालुतर्फ 12 खर्ब 70 अर्ब, पुँजीतर्फ 4 खर्ब 31 अर्ब र वित्तीय व्यवस्थापनतर्फ 4 खर्ब 22 अर्ब रुपियाँ विनियोजन गरिएको छ। सरकारले 7% आर्थिक वृद्धि र मुद्रास्फीति 6% भित्र सीमित राख्ने लक्ष्य लिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यसलाई उत्पादनमुखी, निजी क्षेत्र मैत्री र परिणाममुखी अर्थतन्त्र निर्माणको आधारका रूपमा प्रस्तुत गरेका छन्। बजेटको सबैभन्दा बलियो पक्ष कर प्रणालीमा गरिएको सुधारलाई मानिएको छ। व्यक्तिगत आयकर छुटको सीमा दोब्बर बढाएर 10 लाख रुपियाँ पुर्याइएको छ भने अधिकतम आयकर दर घटाइएको छ। 273 औद्योगिक कच्चा पदार्थमा भन्सार दर घटाउने र 360 वस्तुको अन्तशुल्क हटाउने निर्णयले उत्पादन लागत घटाउन र उद्योगलाई प्रतिस्पर्धा बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। लामो समयदेखि जटिल र उच्च करको गुनासो गर्दै आएको निजी क्षेत्रका लागि यो नीतिगत परिवर्तनको सकारात्मक मनोवैज्ञानिक प्रभाव पार्ने विश्वास समेत गरिएको छ। सरकारले 31वटा सरकारी निकाय खारेज, 6वटा मर्ज र 18 निकाय पुनर्संरचना गर्ने घोषणा गरेर सुधारलाई पनि प्राथमिकतामा राखेको छ। नेपालमा लामो समयदेखि दोहोरो संरचना, अनुत्पादन खर्च र प्रशासनिक जटिलताप्रति आलोचना भइरहेका बेला यो निर्णयलाई साहसिक कदमका रूपमा हेरिएको छ। तर यस्ता सुधारहरू राजनीतिक दबाव र कर्मचारी संयन्त्रको प्रतिरोधका कारण विगतमा धेरैपटक प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको इतिहास पनि छ। ऊर्जा क्षेत्रमा टेक एन्ड पे हटाएर टेक अर पे नीति लागू गर्ने, विद्युत प्राधिकरणको पुनर्संरचना गर्ने र पिपिए भएर पनि आयोजना अगाडि नबढाउने कम्पनीको अनुमति खारेज गर्ने घोषणा गरिएको छ। प्रसारण लाइन र सब स्टेसन निर्माणका लागि 70 अर्ब रुपियाँ छुट्याउनुले विद्युत निर्यात र क्षेत्रीय ऊर्जा बजारतर्फ सरकार गम्भीर देखिएको छ। तर ऊर्जा क्षेत्रका जानकारहरूले केही नीतिगत अस्पष्टताप्रति ध्यान आकर्षण गराएका छन्। स्वतन्त्र ऊर्जा उत्पादनको संस्था नेपाल।